यो भिडियोमा आजको विषयवस्तु रहेको छ YouTube ads not showing on monetized videos। तपाईको युट्युब च्यानलमा मोनिटाइजेसन इनेबल्ड गरिएको छ तैपनि भिडियोहरूमा एड्स सो भइरहेको छैन। तपाईहरूले अहिले अनिक कम्प्युटर युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म अनिक यहाँहरूलाई यो च्यानलमा हार्दिक स्वागत गर्दछु। च्यानलमा मोनिटाइजेसन अन छ तर पनि भिडियोहरूमा एड्स अथवा विज्ञापन डिस्प्ले हुँदैन। एड्स सो नहुनुको कारण तपाईको भिडियो एडसेन्सको लागि उपयुक्त छैन भन्ने पक्कै पनि होइन, अथवा तपाईको च्यानललाई युट्युबले एड्स दिन चाहँदैन यो पनि टोटली होइन। तपाई एउटा कुरामा स्योर हुनुहोला कि भिडियोज मोनिटाइजेसन भइसकेपछि तपाईको च्यानल एडसेन्ससँग कनेक्टेड भएको होस्, किनकि जति पनि एड्स सो हुन्छ ती सबै एडसेन्सको नियन्त्रणमा हुन्छ। तपाईको च्यानलमा कुन एड्स आओस् कुन एड्स नआओस् यी सबै कुराहरूमा एडसेन्सको ठूलो कन्ट्रोल हुन्छ। अब हामी प्रोसेसतिर लागौं। यहाँहरूले दुईटा कुरामा ध्यान दिनुपर्ने हुन्छ। पहिलो कुरा, च्यानलका भिडियोजहरू मोनिटाइज भएको होस्। दोस्रो कुरा, च्यानल एडसेन्स एकाउन्टसँग लिङ्क्ड भएको होस्। र तर पनि भिडियोजमा एड सो भएको छैन भने अथवा पहिले एड सो हुन्थ्यो तर अहिले एड्स सो भइरहेको छैन भने यहाँ एड सो गराउनको लागि चारवटा तरिकाहरू छन् जुन यहाँहरूमाझ म पस्किनेछु। यी चारवटा तरिकाहरूमध्ये कुनै न कुनैले काम गर्छ नै अथवा सबैले काम गर्न सक्छन् र यसपछि केही घण्टापछि अथवा 24 घण्टाभित्र तपाईको भिडियोहरूमा पक्कै पनि एड सो हुन थाल्नेछ। अब पहिलो तरिका हेरौँ। यसको लागि सबभन्दा पहिले आफ्नो च्यानलमा साइन इन गर्नुहोला। साइन इनमा क्लिक गरौँ। अब चाहिँ तपाई आफ्नो च्यानलमा लगड इन हुनुहुन्छ। अब चाहिँ यहाँ माथि कर्नरमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन क्रिएटर स्टुडियोमा क्लिक गर्नुहोला। यसरी तपाई आफ्नो च्यानलको ड्यासबोर्डमा आउनुहुन्छ। अब लेफ्ट साइडमा तपाईले सेटिङहरू देख्न सक्नुहुन्छ। भिडियो म्यानेजरमा क्लिक गर्नुहोला। यहाँ चाहिँ तपाईले सबै भिडियोको मोनिटाइजेसन इनेबल रहेको देख्न सक्नुहुन्छ। डलरको साइन ग्रीन कलरमा रहेको तपाईले देख्न सक्नुहुन्छ र यसमाथि माउस ओभर गर्दाखेरि मोनिटाइज्ड भनेर पपअप म्यासेज तपाईले देख्न सक्नुहुन्छ। त्यस्तै गरिकन भिडियोको छेउमा रहेको एडिट बटनमा क्लिक गर्नुहोला। अब चाहिँ यो भिडियोको मोनिटाइजेसनमा यहाँ चाहिँ क्लिक गर्नुहोला। भिडियोको मोनिटाइजेसनमा क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ मोनिटाइज विथ एड्स, यो भिडियोको मोनिटाइजेसन अन रहेको छ र त्यस्तै एड फर्मेट्सहरूमा पनि ओभरले एड्समा टिक गरिएको छ। त्यस्तै गरिकन स्पोन्सर्ड कार्ड्समा पनि टिक गरिएको छ। त्यस्तै गरिकन स्किपेबल भिडियो एड्समा पनि टिक गरिएको छ। यो एड्सहरू भिडियोमा सो होस् भनेर यहाँ टिक लगाइएको छ। त्यस्तै गरिकन च्यानलमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ चाहिँ मोनिटाइजेसन अप्सन अलरेडी इनेबल्ड रहेको छ। भर्खरै तपाईले देख्नुभयो कि च्यानलमा मोनिटाइजेसन इनेबल्ड छ, डलरको साइनहरू पनि ग्रीन रहेको छ र त्यस्तै गरिकन भिडियोहरूमा एड सेटिङ गरिएको छ। यति कुरा भए पनि भिडियोजहरूमा एड सो भएन, अब के गर्ने त प्रश्न उठ्न जान्छ। यसको लागि अब हामीले पहिलो तरिका एप्लाई गर्छौं, रि-इनेबल च्यानल मोनिटाइजेसन। अब चाहिँ भिडियो म्यानेजरमा क्लिक गर्नुहोला। यदि तपाई आफ्नो च्यानलमा मोनिटाइजेसनलाई फेरि इनेबल गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ चेक बक्समा टिक लाउनुहोला। यसरी तपाईले सबै भिडियोलाई एकैचोटि सेलेक्ट गर्न सक्नुहुन्छ। एउटा दुईटा भिडियोको मोनिटाइजेसन इनेबल गर्न चाहनुहुन्छ भने यसरी टिक लाएर एउटा भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसै गरिकन यहाँ टिक लाएर दुईटा भिडियोलाई सेलेक्ट गर्न सक्नुहुन्छ। अब म चाहिँ यहाँ टिक लाउँछु, सबै भिडियोलाई म सेलेक्ट गर्छु। अब यसरी यहाँ चेक बक्समा यो बक्समा टिक लाउने बित्तिकै सबै भिडियो एकैचोटि सेलेक्ट भइसकेको छ। अब चाहिँ यहाँ एक्सनमा जानुहोला, ड्रप डाउन बटनमा क्लिक गर्नुहोला र त्यस्तै गरिकन यहाँ मोनेटाइज भनेर अप्सन देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले मोनेटाइज सेलेक्टेड भिडियोज भनेर पपअप विन्डो देख्न सक्नुहुन्छ। अब यसमा चाहिँ मोनेटाइजमा क्लिक गर्नुहोला। अब प्रोसेस हुँदैछ, यो प्रोसेस हुन दिनुहोला। यहाँ चाहिँ 5 भिडियो सक्सेसफुली अपडेटेड भनेर दिएको छ। अब दोस्रो तरिका रहेको छ भिडियोहरूको मोनिटाइजेसनलाई अपडेट गर्ने। जस्तै कि अब यहाँ एउटा भिडियोलाई म सेलेक्ट गर्छु। यहाँ चाहिँ एउटा भिडियोलाई सेलेक्ट गर्नुहोला। त्यसपछि एक्सन बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ मोर एक्सन्स भनेर अप्सन पाउन सक्नुहुन्छ। यो मोर एक्सन्समा क्लिक गर्नुहोला। त्यसपछि यहाँ मोनेटाइजेसन अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ मोनेटाइजेसन अप्सनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै अब तपाईले यहाँ चाहिँ एडिट भिडियोजमा मोनेटाइजेसन अफ भएको संकेत यहाँ दिइरहेको छ, तर खासमा मोनेटाइजेसन इनेबल नै हुन्छ, मोनेटाइजेसन अन नै रहेको हुन्छ, तर यहाँ चाहिँ अफ भनिएको छ। मोनेटाइज विथ एड्स भनेर अप्सनलाई छान्नुहोला। त्यसपछि यहाँ चाहिँ तपाईले सबमिट बटन देख्न सक्नुहुन्छ, यसमा चाहिँ क्लिक गर्नुहोला। त्यसपछि अपडेट भिडियोज भनेर एउटा सानो पपअप विन्डोज देख्न सक्नुहुन्छ। यसमा तपाईले I understand that I can't undo or cancel this update once it has started, यसमा टिक लाउनुहोला। त्यस्तै गरिकन अब चाहिँ यस सबमिटमा चाहिँ क्लिक गर्नुहोला। अब प्रोसेस हुँदैछ। यहाँ चाहिँ तपाईले म्यासेज देख्न सक्नुहुन्छ, वन भिडियो सक्सेसफुली अपडेटेड। अब हामी चाहिँ तेस्रो तरिकामा जान्छौँ। तेस्रो तरिका रहेको छ सेन्ड फिडब्याक। त्यसको लागि सबभन्दा पहिले च्यानलमा क्लिक गर्नुहोला। अब चाहिँ तल चाहिँ तपाईले हेल्प एन्ड फिडब्याक देख्न सक्नुहुन्छ बटन, त्यो बटनमा क्लिक गर्नुहोला। क्लिक गर्ने बित्तिकै हेल्प पपअप विन्डोज तपाईले यहाँ देख्न सक्नुहुन्छ र कन्ट्याक्ट असमा सेन्ड फिडब्याक देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। अब तपाईले सेन्ड फिडब्याक भनेर पपअप विन्डोज देख्न सक्नुहुन्छ। अब तपाईले यहाँ describe your issues and share your ideas, तपाईको समस्यालाई यहाँ लेख्नुहोला, तपाईको समस्या यहाँ टाइप गर्नुहोला। हाम्रो समस्या रहेको छ, हाम्रो मोनेटाइजेसन इनेबल छ तर भिडियोजहरूमा चाहिँ एड्स सो हुँदैन, यहाँ लेख्नुहोला। तपाईले यसरी लेख्नुहोला, hello support, monetization is enabled but no ads are shown on videos, please help me. अब तपाईले आफ्नो अनुसारले यहाँ चाहिँ आफ्नो समस्यालाई व्यक्त गर्नुहोला। त्यसपछि हामीले अब स्क्रिनसट इन्क्लुड गर्नुपर्ने हुन्छ। त्यस्तै गरिकन अब चाहिँ हामी मेन एरियालाई चाहिँ यहाँ हाइलाइट गर्नुपर्ने हुन्छ। हाइलाइट गर्नको लागि यहाँ चाहिँ क्लिक गर्नुहोला र यसरी सबभन्दा पहिले हामीले यहाँ हाइलाइट गरौँ स्ट्याटस एन्ड फिचर्समा मेरो च्यानल पार्टनर भेरिफाइड छ भनेर यहाँ हाइलाइट गर्नुहोला। त्यस्तै गरिकन यहाँ च्यानलमा चाहिँ च्यानल सेटिङमा चाहिँ मोनिटाइजेसन इनेबल छ, मोनिटाइजेसन अप्सन छ भनेर यहाँ हाइलाइट गर्नुहोला। त्यस्तै मेरो च्यानलमा कपिराइट स्ट्याटस 0 रहेको छ। त्यस्तै गरी कम्युनिटी गाइडलाइन्स स्ट्याटस पनि 0 रहेको छ। त्यस्तै गरिकन यहाँ चाहिँ मोनिटाइजेसन पनि इनेबल रहेको छ भनेर हामीले हाइलाइट गर्नुपर्छ। अब यो चारवटा कुरालाई हामीले हाइलाइट गरिसकेपछि डन बटनमा क्लिक गर्नुहोला। यहाँ तपाईले स्क्रिनसट देख्न सक्नुहुन्छ। यो स्क्रिनसटमा अब यहाँ हामीले हाइलाइट गरेका कुराहरू पनि तपाईले देख्न सक्नुहुन्छ। यहाँ तपाईले फिडब्याक लेख्न सक्नुहुन्छ र त्यस्तै गरिकन फाइनली यहाँ सेन्ड बटनमा क्लिक गर्नुहोला। सेन्ड बटनमा क्लिक गरौँ। Thank you for the feedback भनेर यहाँ पपअप म्यासेज आइसकेको छ।
त्यस्तै गरिकन अब चौथो तरिका, चौथो तरिकामा सेन्डिङ इमेल। हुन त यो पहिलो तरिका, दोस्रो तरिका, तेस्रो तरिका कुनै न कुनै तरिकाले पक्कै पनि काम गर्छ नै। यदि गरेको छैन भने तपाईले यहाँ यो अन्तिम तरिका, चौथो तरिका चाहिँ सेन्डिङ इमेल तरिका चाहिँ अपनाउनुहोला। हेल्प एन्ड फिडब्याकमा क्लिक गर्नुहोला। त्यस्तै गरिकन यहाँ इमेलमा क्लिक गर्नुहोला। इमेलमा क्लिक गर्ने बित्तिकै तपाईले यहाँ कन्ट्याक्ट पार्टनर सपोर्ट देख्न सक्नुहुन्छ। How can we help Yuma यहाँ मोनेटाइज एन्ड एडसेन्सलाई छान्नुहोला। त्यस्तै गरिकन यहाँ तपाईले फर्स्ट नेम दिनुहोला, सेकेन्ड नेम छ भने सेकेन्ड नेम, फर्स्ट नेम र सेकेन्ड नेम यहाँ लेख्नुहोला र लास्ट नेम चाहिँ यहाँ लेख्नुहोला। त्यस्तै गरिकन तपाईको इमेल एड्रेस यहाँ लेख्नुहोला। त्यस्तै गरिकन तपाई आफ्नो च्यानलको युआरएल यहाँ दिनुहोला। How can we help Yuma तपाईले यहाँ मेरो च्यानलमा मोनेटाइजेसन इनेबल छ तर भिडियोजहरूमा चाहिँ एड्सहरू सो भइरहेको छैन, मेरो भिडियोहरूमा कसरी एड्स सो गर्ने भन्ने बारेमा हेल्प गर्नुहोला भनेर यहाँ लेख्नुहोला। त्यस्तै गरिकन is your issue about specific video, कुनै एउटाको लागि हो त, यो समस्या चाहिँ एउटा भिडियोको लागि मात्रै हो कि भनेर यहाँ नोमा टिक लगाउनु होला। सबै भिडियोमा त्यस्तै अवस्था छन् भनेर यहाँ नोमा टिक लगाउनु होला। त्यस्तै गरिकन अब चाहिँ हाइलाइट गर्नुहोला, यसलाई हाइलाइटमा क्लिक गर्नुहोला। अब चाहिँ यहाँ तपाईले हाइलाइट गर्न सक्नुहुन्छ। मेरो च्यानल चाहिँ पार्टनर भेरिफाइड छ भन्ने देखाउनको लागि यो स्ट्याटस एन्ड फिचर्सलाई हाइलाइट गर्नुहोला। त्यस्तै गरिकन यहाँ च्यानलमा पनि मोनिटाइजेसन अप्सन छ भनेर हाइलाइट गर्नुहोला। त्यस्तै गरिकन यहाँ चाहिँ कपिराइट स्ट्याटसमा you have the 0 copyright strike भनेर मेरो च्यानलमा कपी स्ट्राइक 0 रहेको छ भनेर यहाँ हाइलाइट गर्नुहोला। त्यस्तै गरिकन कम्युनिटी गाइडलाइन्स स्ट्याटस मेरो च्यानलमा 0 रहेको छ, यसलाई हाइलाइट गर्नुहोला। त्यस्तै गरिकन मोनिटाइजेसन अप्सन इनेबल छ भनेर हाइलाइट गर्नुहोला। र यति हाइलाइट गरिसकेपछि तपाईले यहाँ फाइनली सेन्ड बटनमा क्लिक गर्नुहोला। यसमा चाहिँ म सेन्ड बटनमा क्लिक गर्दिनँ, किन भन्दा मैले पहिलो, दोस्रो, तेस्रो तीनवटा तरिकाहरू अपनाइसकेको छु। त्यसकारणले पक्कै पनि भिडियोहरूमा एड सो हुन्छ। त्यसकारणले 24 घण्टाभित्र यदि चाहिँ भिडियोजहरूमा एड सो भएन भने त्यसपछि म यो चौथो तरिका चाहिँ फलो गर्छु। यसरी यदि तपाईको च्यानलको भिडियोहरूमा एड्स अथवा विज्ञापन सो भइरहेको छैन भने यी चारवटा तरिकाहरू एप्लाई गरेर भिडियोहरूमा फेरि एड्स सो गराउन सक्नुहुन्छ। यदि यो भिडियो तपाईको लागि हेल्पफुल छ भने यो भिडियोलाई पक्कै पनि लाइक गर्नुहोला। लाइक अवश्य नै गर्नुहोला मित्रहरू, किन भन्दा यदि तपाईले लाइक गर्नुभयो भने यो भिडियो तपाईको लागि पक्कै पनि हेल्पफुल छ भने म बुझ्छु। यदि तपाईले अनिक कम्प्युटर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छ भने तपाईलाई धेरै धेरै हार्दिक धन्यवाद। तपाईको सब्स्क्राइब यो च्यानलको लागि अति नै अमूल्य छ। यदि तपाईले यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने तपाईले हेरिरहनु भएको भिडियोको मुनि गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर यो च्यानललाई तपाईले सब्स्क्राइब गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन अनिक कम्प्युटर युट्युब च्यानलको होम पेजमा गएर यहाँ चाहिँ सब्स्क्राइब लेखेको रातो बटनमा क्लिक गरेर तपाईले यो च्यानललाई यहाँबाट पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ। यो च्यानललाई तपाईले अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा इन्टरनेट, कम्प्युटर र मोबाइल सम्बन्धी ट्रिक्स र ट्युटोरियल्सहरू आउँछन् जुन नेपाली भाषामा निशुल्क हेर्न पाइन्छ। तपाईहरूको समय राम्रो रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। Good bye.